समुद्री सतहदेखि 4130 मिटरको उचाइमा रहेको अन्नपूर्ण आधार शिविरमा फ्रान्सेली पर्वतारोही मौरिस हर्गोजको शालिग निर्माण गरिएको छ। उनले सन् 1950 जुन 3 तारिकका दिन फ्रान्सेली टोलीको नेतृत्व गर्दै अन्नपूर्ण प्रथम हिमालको सफल आरोहण गरी विश्व कीर्तिमान राख्न सफल भएका थिए। अन्नपूर्ण प्रथम हिमालको उचाइ 8081 मिटर अग्लो छ। यो विश्वको 10औं अग्लो हिमाल हो। अन्नपूर्ण हिमाल र यस क्षेत्र विश्व प्रख्यात हुनुमा हर्गोजको भूमिका महत्त्वपूर्ण रहेको छ। सोही सन्दर्भमा उनको सम्मान स्वरूप आधार शिविरमा नै अर्धगतको शालिग स्थापना गरिएको अन्नपूर्ण सेन्चुरी पर्यटन समितिले बताएको छ। यद्यपि शालिग निर्माण कार्य सम्पन्न हुन बाँकी नै छ। निर्माण कार्य सम्पन्न भइसकेपछि विशेष समारोहबीच अनावरण गर्ने समितिको तयारी छ। शालिग निर्माण गर्न मात्र करिब 10 लाख रुपियाँ खर्च हुने अनुमान गरिएको छ। विश्वचर्चित पर्वतारोही हर्गोजको शालिग स्थापनाले यस क्षेत्रको पर्यटन प्रवर्धनमा सहयोग हुने विश्वास लिइएको छ। हर्गोजको यो अर्धकदको शालिग पोखरेली कलाकार विष्णु बरालले निर्माण गरेका हुन्। सन् 1919 जनवरी 15मा फ्रान्सको लियोनमा जन्मिएका हर्गोज विश्वप्रख्यात पर्वतारोही हुन्। सन् 1951मा हर्गोजद्वारा लिखित दि अन्नपूर्ण पुस्तक सर्वाधिक बिक्री भएको पुस्तक हो। यो पुस्तक थुप्रै भाषामा अनुवाद गरिएको छ। उनी सन् 1970को दशकपछि सक्रिय राजनीतिज्ञका रूपमा लागेका थिए। उनी फ्रान्सको शिक्षा तथा खेलकुद र कानुन मन्त्री समेत भएका थिए। लामो समयसम्म अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको सदस्य समेत रहेका हर्गोजको 13 डिसेम्बर 2012मा 93 वर्षको उमेरमा निधन भएको थियो। अन्नपूर्ण आधार शिविरको पूर्वाधार विकास गरी पर्यटन प्रवर्धन गर्न गत वर्ष असोज 25मा अन्नपूर्ण आधार शिविरबाट आरम्भ गरिएको अन्नपूर्ण सेन्चुरी पर्यटन महोत्सव विभिन्न 3 चरण गरी गत जेठ 20मा सकिएको थियो। महोत्सवको समुद्घाटन समारोहमा तत्कालीन संसदीय विकास समितिका सभापति एवं मौजुदा संघीय पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले शालिग निर्माण स्थल अन्नपूर्ण आधार शिविरमा हर्गोजको शालिग शिलान्यास गरेका थिए। महोत्सवको समापन समारोहका अवसरमा शालिग अनावरण गर्ने तयारी गरिए पनि शालिग निर्माण स्थलमा लामो समयसम्म हिउँ जमेका कारण निर्माण कार्य विलम्ब भएको थियो।